अब हामी the cube root of unity, cube root of unity, let z be the cube root of unity, that is 1. Then cube root of unity हरू निकाल्छौँ। त्यसलाई हामी z भनेर लेट गरौँ। Z be the cube root of unity, that is 1. Z cube is equal to 1. अब हामी यो 1 लाई पोलार फर्ममा चेन्ज गर्छौँ। यो हामी पोलार फर्ममा चेन्ज गर्न अगाडिको क्लासहरूमा गरिसकेका छौँ। प्लस 0 इन्टु I को फर्म छैन, यसलाई एक्स प्लस आइवाई को फर्ममा कम्पेयर गर्ने। X equal to 1, y equal to 0, r को भ्यालु निकाल्नु पर्यो एन्ड थिटाको भ्यालु निकालेर हामी पोलार फर्ममा चेन्ज गर्छौँ। त्यो हामी अघिल्लो क्लासहरूमा गरिसकेका छौँ। ओके, यसलाई मैले डाइरेक्ट यसलाई के आउँछ, आर को भ्यालु 1 आउँछ अनि एङ्गल चाहिँ 0 डिग्री आउँछ, 0 plus I sine 0 degree. Okay, यो हाम्रो पोलार फर्म भयो है। यसलाई हामी पोलार फर्म भनेर भन्छौँ। यो पोलार फर्म भयो। पोलार फर्मलाई z equal to cos k into 360 degree plus 0 degree हामी यसलाई चाहिँ जेनरल फर्ममा चेन्ज गर्दैछौँ। I sin k into 360 degree plus 0 degree whole पावरमा 1 upon 3 general फर्ममा हामी चेन्ज गरौँ। यसलाई हामी जेनरल फर्म भनेर भन्छौँ, general form. Okay, De Moivre's theorem use गर्दाखेरि त्यो के हुन्छ, यता हाम्रो मल्टिपल हुन आउँछ एङ्गलमा। Cos k into 360 plus 0, 360 k मात्रै भयो डिभाइडेड बाई 3, यो यता हाम्रो मल्टिपल हुन आउँदा इन्टु 1 अपन 3 भनेको डिभाइड भयो, plus I sine k into 360 degree plus 0 degree भनेको 360 के नै भयो डिभाइडेड बाई 3। यसलाई डिभाइड गरेर राखौँ त, cos 120 degree k plus I sine 120 degree k। Okay, अब यसमा when के को भ्यालुहरू पुट गर्दै जाउँ। के को value first of all 0 put गरौँ त, 0 राख त यहाँ 0 राख्दा z 0 equal to cos 0 degree plus I sine 0 degree. Cos 0 degree भनेको 1, यो भनेको 0 भनेपछि 1 आयो, एउटा भ्यालु 1 आयो। When k equal to 1 value put गर्दा यहाँ 1 पुट गरेर हेरौँ त, z1 equal to cos 120 degree k plus I sin 120 k। K को भ्यालु 1 राख्दा त हाम्रो k 120 into 1 120 नै हुने भयो है। यसको भ्यालु cos 120 भनेको के आउँछ, -1 बाई 2 प्लस यो 120 sin 120 भनेको root 3 by 2 I। Okay, अब हामी के को value when similarly k equal to 2 put गरौँ। के को भ्यालु 2 पुट गर्दा के को ठाउँमा 2 राखौँ त, cos 120 into 2, z2 is equal to cos 120 into 2 plus I sin 120 into 2। कति आउने भयो, cos 120 cos 240 degree plus I sin 240 degree. यसको भ्यालु cos 240 degree भनेको -1 by 2 minus sin 240 भनेको root 3 by 2 I आयो। भनेपछि क्युब रुट अफ युनिटीको भ्यालु एउटा 1 आयो, अर्को -1 by 2 plus root 3 by 2 I आयो, अर्को -1 by 2 minus root 3 by 2 I आयो। Therefore the cube root of unity, roots of unity are के के आयो त, के के आयो, एउटा 1, अर्को 2 2 डिभाइडमा छ, minus 1 plus root 3 I by 2 and minus 1 minus root 3 I by 2। Okay, cube root of जेडलाई हामी लेट गरेका छौँ। जेडका भ्यालु हाम्रा तिनवटा भ्यालुहरू आए, एउटा 1 रहेछ, अर्को minus 1 plus root 3 I by 2, अर्को minus 1 minus root 3 I by 2। यो क्युब रुट अफ युनिटीहरू भए। यसमा हामीले एउटालाई ओमेगा भनेर लेट गर्छौँ, ग्रिक लेटरमा हामी यसलाई चाहिँ ओमेगा भनेर लेट गर्छौँ, अर्कोलाई हामी ओमेगा स्क्वायर भनेर लेट गर्छौँ। यसका प्रोपर्टीहरू के के बन्छन् त? जस्तो यी तिनटै क्युब रुट अफ युनिटीहरूलाई सम गऱ्यौँ भने त्यसको रिजल्ट 0 आउँछ अरे। यो तिनटैलाई सम गऱ्यौँ भने 1 plus omega plus omega square, 1 plus omega plus omega square गर्दा यसको रिजल्ट 0 आउँछ। र product omega into omega square equal to 1 आउँछ। यो दुईटालाई एउटा ओमेगा र ओमेगा स्क्वायरलाई हामी प्रोडक्ट गऱ्यौँ भने त्यसको रिजल्ट 1 हुन्छ। देयरफोर ओमेगा क्युब बराबर के रहेछ त? 1 रहेछ। नेक्स्ट फेरि के पनि भन्छ भने अर्को प्रोपर्टीले यसको स्क्वायर यो हुन्छ भन्छ। यसलाई स्क्वायर होल स्क्वायर गर्दाखेरि यो आउँछ, फेरि यसलाई होल स्क्वायर गऱ्यो भने अर्को बन्छ भनेर भन्छ। हाम्रो तिनवटा प्रोपर्टिजहरू छन्। अब हामी यहाँबाट 1 plus omega square equal to minus omega पनि लेख्न पाउँछौँ, 1 plus omega equal to minus omega square पनि लेख्न पाउँछौँ, omega plus omega square equal to minus 1 पनि हामी लेख्न पाउँछौँ। यसको लागि omega into omega square equal to 1 छ, omega square equal to 1 upon omega. अब हामी ओमेगा स्क्वायरको ठाउँमा 1 अपन ओमेगा पनि लेख्न पायौँ, यसले गर्दाखेरि हेर्नु है। अनि 1 अपन ओमेगा भनेको ठाउँमा हामी के पनि रिप्लेस गर्न पाउँछौँ? ओमेगा स्क्वायर भनेर भ्यालु पुट गर्न पाउँछौँ। ओके, त्यसो भए ओमेगा पावर 4 कति हुन्छ त? Omega power 4 omega cube into omega गर्न पाउँछौँ, किनकि ओमेगाको क्युबको भ्यालु कति राख्न पाउँछौँ हामी? 1 छ यसको भ्यालु। भनेपछि के रहेछ त? ओमेगा रहेछ। ओमेगा पावर 4 को भ्यालु ओमेगा लेख्न पाउँदो रहेछौँ। र ओमेगा पावर 8 आयो अरे, यसको के हुन्छ त? Omega cube into omega cube into omega square. यो 1, यो पनि 1, 1 into 1 1 into omega square भनेको हाम्रो के आउँदो रहेछ त? ओमेगा स्क्वायर हुँदो रहेछ। यो सबै हामी यो क्युब रुट अफ युनिटीको प्रोपर्टी अन्तर्गत पर्छ। ओके, अब हामी एउटा क्वेसन, यसको हामी एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल गरौँ। हामी 2 plus omega plus omega स्क्वायरको whole power cube plus 1 plus omega minus omega स्क्वायरको whole power 8 minus 1 minus 3 omega plus omega स्क्वायरको whole power 4 equal to 1। From LHS यसलाई प्रुभ गरेर हेरौँ। 2 plus omega plus omega स्क्वायरको power 3 plus 1 plus omega minus omega स्क्वायरको power 8 whole power 8 minus 1 minus 3 omega plus omega स्क्वायरको whole power 4। अघि हामी लेखेका प्रोपर्टीहरू थिए नि तिनवटा है, ती प्रोपर्टीहरू हेरौँ। Omega plus omega square equal to 0। यहाँबाट हामी 1 प्लस ओमेगा भनेको ठाउँमा माइनस ओमेगा स्क्वायर लेख्न पाउँछौँ। ओमेगा प्लस ओमेगा स्क्वायर भनेको ठाउँ minus 1, omega cube equal to 1, omega equal to 1 upon omega square, omega square equal to 1 upon omega. यिनीहरू यो टर्महरू हामी युज गर्न पाउँछौँ। ओके, त्यसको लागि हामीले टूलाई 1 प्लस 1 बनाउन पाइन्छ होइन। यसलाई हामी टूलाई 1 प्लस 1 भनेको 2 भयो, 1 plus omega plus omega square बन्न जान्छ, यसको भ्यालु हामी 0 राख्न पाउँछौँ। कसरी हुन्छ? हामी ओमेगालाई हामी चेन्ज गर्ने हो, ओमेगालाई हामी हटाउन खोज्ने हो। कसरी हट्छ त? हामी यहाँ चाहिँ 1 प्लस 1 गरेर हामी यसलाई एप्लाई गरौँ त। यसलाई 1 plus 1 plus omega plus omega स्क्वायरको power cube लेख्न पाइयो है। प्लस यो 1 प्लस ओमेगा भनेको के छ हेरौँ त। 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर, माइनस ओमेगा स्क्वायरको पावर 8 माइनस यहाँ 1 प्लस ओमेगा स्क्वायर हेर्नु त, यहाँ 1 पोजिटिभ छ, 1 प्लस ओमेगा स्क्वायर भनेको 1 plus omega square, 1 plus omega square भनेको माइनस ओमेगा हुन्छ, माइनस ओमेगा माइनस 3 ओमेगाको होल पावर 4। ओके, अब यहाँ हामीले यो प्रोपर्टी पढाएको छौँ, 1 plus omega plus omega square भनेको के छ हेर्नु त, 1 plus omega plus omega square is equal to 0 भने हामी यसको ठाउँमा 0 राख्न पाइयो। 0 प्लस 1 1 भयो, 1 को power cube plus minus omega square minus omega square 2 omega square minus 2 omega स्क्वायरको power 8 minus minus 3 omega minus minus omega minus 3 omega minus 4 ओमेगाको पावरमा 4 आयो। ओके, 1 को power cube 1 plus minus 2 नेगेटिभको पावरमा इभन नम्बर नेगेटिभ हट्यो, 2 को पावर 8, 2 को पावर 8 इन्टु ओमेगा स्क्वायरको पावर 8 भनेपछि 8 2 जा 16 माइनस 4 नेगेटिभको पावर इभन हट्यो, 4 को पावर 4 एन्ड ओमेगाको पावर पनि 4 आयो। 1 प्लस 2 को पावर 8, 2 को पावर 8 कति हुन्छ? 2 को पावर 8 64, 64, 64 2 जा 128 इन्टु ओमेगाको पावर 16। ओमेगाको पावर 16 भनेको हेर्नुहोस् है, ओमेगाको पावर 16 भनेको ओमेगा क्युबको पावर 5 इन्टु ओमेगा हुन्छ होला हो। 5 3 जा 15, यसको 1 15 प्लस 1 16 नभए हामी ओमेगा पावर यसलाई 3ले कति पटकसम्म मल्टिपल जान्छ यसको नजिकसम्म भनेको 3 5 जा 15 भनेपछि हामी के लेख्न पायौँ, 3 क्युबको पावर 5सम्म गर्दो रहेछ। भनेपछि एउटा ओमेगा त बाँकी रह्यो, यो भनेको ओमेगाको पावर क्युब 1, 1 को पावर 5 भनेपछि ओमेगा नै भयो, यो ओमेगा भयो है। माइनस 4 को पावर यो पनि 256, यो पनि के हुन्छ त ओमेगाको पावर 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा हुन्छ, यो 1 इन्टु ओमेगा ओमेगा नै हुन्छ। ओके, यो 256 प्लस यो माइनस यो र यो त क्यान्सल भयो, 1 आयो होइन, हाम्रो प्रुफ पनि 1 हो, प्रुफ्ड। एलएचएस बराबर आरएचएस प्रुफ्ड। ओके छ त है। Okay, if alpha is equal to 1 by 2 minus 1 plus root 3 minus 3 and beta is equal to 1 by 2 minus 1 minus square root minus 3, so that alpha को power 4 plus alpha square beta square plus beta को power 4 is equal to 0। यो इम्पोर्टेन्ट क्वेसन पनि हो, एक्जाममा सोधेको क्वेसन पनि हो। ओके, अब यसलाई हामी प्रुभ गरौँ। Here अल्फाको power 4 plus alpha square beta square plus बीटाको power 4 is equal to 0। From LHS अल्फाको power 4 plus alpha square beta square plus बीटाको power 4। हेर्नु त हामीलाई अल्फाको भ्यालुहरू दिएको छ, त्यसको लागि alpha is equal to 1 by 2 minus 1 plus root 3 root minus 3। यसलाई हामी के पनि लेख्न सक्छौँ, 1 by 2 minus 1 plus root 3 I, where I भनेको के हो त स्क्वायर रुट माइनस 1 हो। यो लेख्नु र यो लेख्नु एउटै हो, नझुक्किनु होला है, कहिलेकाहीँ झुकिन सकिन्छ। त्यो भएको भएर यसलाई मैले आई भनेको स्क्वायर रुट माइनस 1 हो त्यो फर्ममा चेन्ज गरेँ। यसलाई हामी के भनेर लेखेका थियौँ, ओमेगा भनेर लेट गरेका थियौँ। त्यो क्युब रुट अफ युनिटीमा 1 by 2 minus 1 plus root 3 आईलाई हामी ओमेगा लेट गरेका थियौँ। अर्को बिटाको भ्यालु हेरौँ त, यहाँ के दिएको छ, बिटाको value 1 upon 2 minus 1 minus root 3 minus root 3। Okay, यसलाई पनि हामी 1 by 2 minus 1 minus root 3 आईको फर्ममा हामी लेख्न सक्छौँ, किनकि आईको भ्यालु स्क्वायर रुट माइनस 1 छ। यसलाई हामी के लेट गरेका थियौँ, यसलाई हामी क्युब रुट अफ युनिटीमा यो के हो त? ओमेगा स्क्वायर भनेर लेट गरेका थियौँ। एउटालाई ओमेगा, एउटालाई हामी ओमेगा स्क्वायर भनेर सपोज गरेका थियौँ। त्यसो भए अल्फाको भ्यालु यो हो भने यसलाई हामी के पनि लेख्न सक्छौँ त? ओमेगा लेख्न सक्छौँ। यसलाई हामी ओमेगा स्क्वायर लेख्न सक्छौँ। त्यसो भए अल्फाको भ्यालु त के रहेछ त? ओमेगा रहेछ है। अनि बिटाको भ्यालु के रहेछ त? ओमेगा स्क्वायर रहेछ। अब भ्यालुहरू पुट गरिदिउँ त। त्यसो भए अल्फाको ठाउँमा ओमेगा इक्वल टु अल्फाको ठाउँमा हामी ओमेगाको पावरमा 4 भयो, प्लस अल्फा भनेको के? यो ओमेगा भयो, यो ओमेगा स्क्वायर भयो है। ओमेगा स्क्वायर इन्टु ओमेगा स्क्वायरको पनि स्क्वायर प्लस बिटा भनेको के अरे? ओमेगा स्क्वायरको पावरमा 4। ओमेगा पावर 4 भनेको के हो त हेरौँ है। ओमेगा पावर 4 भनेको ओमेगा हो हैन। यो पनि मैले भनिसकेको छु पहिलो क्लासमा। ओमेगा क्युब इन्टु ओमेगा गर्न पाउँछौँ हामी यसलाई। ओमेगा क्युब भनेको के हो त? 1 हो। यसलाई हामी 1 इन्टु ओमेगा भनेको ओमेगा लेख्न पाउँछौँ। त्यसो भए यो के रहेछ त? ओमेगा रहेछ प्लस ओमेगा स्क्वायरको omega square into 2 2 जा 4 भनेको ओमेगा पावर 4 आयो, plus omega power 4 2 जा 8 आयो। यो ओमेगै छ प्लस ओमेगा ओमेगा ओमेगै भयो। ओमेगाको पावर के हुने भयो त? बेस सेम छ, पावर सम भयो, 6 भयो। प्लस ओमेगा पावर 8 के हो त? ओमेगा पावर 8 यसलाई हामी omega cube into omega cube into omega square गर्न पाउँछौँ कि पाउँदैनौँ? 3 प्लस 3 6 प्लस 2 8। यो 1 इन्टु 1 भयो, 1 into omega square omega square भयो। ओके, ओमेगा पावर 6 भनेकोलाई 3ले मल्टिपल जान्छ। ओमेगा पावर 6 भनेको त यो होइन, हामी यसरी लेख्छौँ नि, 1को स्क्वायर भनेको के हुन्छ त? 1 हुन्छ। Omega plus 1 plus omega square, हेर्नु त एउटा प्रोपर्टी बन्यो यो त। 1 plus omega plus omega square भनेको के हो? हामी अघि भर्खर लेखेका थियौँ। 1 plus omega plus omega square भनेको यसको भ्यालु के छ त? 0 छ। यसको भ्यालु 0 छ है, किनकि हामीलाई जेरै निकाल्न भनेको छ। प्रुफ एलएचएस बराबर आरएचएस प्रुफ। Thank you. अब next question, if x is equal to a plus b, y is equal to a omega plus b omega square and z is equal to a omega square plus b omega, so that x plus y plus z is equal to 0। हामी सो गर्नुपर्ने यो छ। यिनीहरूलाई सम गर्दाखेरि त्यसको रिजल्ट 0 आउँछ अरे है। ओके, प्रुफको लागि प्रुफ here from LHS, जस्तो x plus y plus z is equal to हामी 0 निकाल्नु पर्ने हो। From LHS x plus y plus z, मैले यसलाई मात्रै लेखेँ। X को भ्यालु हामीलाई दिएको छ यहाँ a plus b भनेको छ, y पनि दिएको छ a omega plus b omega square, अनि z पनि दिएको छ a omega square plus b omega भनेर। अब यहाँ हामी यसलाई पुट गरौँ त। X को value a plus b plus a omega plus b omega square plus z को के छ a omega square plus b omega छ। मैले x, y and z को भ्यालुहरू पुट गरेँ। अब हामीले निकाल्नु पर्ने 0 छ है। यसमा a भएकोलाई एक ठाउँमा राखौँ र b भएकोलाई एक ठाउँमा सेपरेट गरौँ त। A plus a omega plus a omega square plus बीबीलाई एक ठाउँमा सेपरेट गरौँ, b plus b omega plus b omega square. मैले एलाई एक ठाउँमा सेपरेट गरेँ, बीबीलाई मैले एक ठाउँमा सेपरेट गरेँ। यहाँ एबाट ए कमन आयो हेर्नु त, यहाँबाट हाम्रो के कमन आएको छ? ए कमन आएको छ। के भयो? 1 plus omega plus omega square बन्न गयो। प्लस यहाँबाट के कमन आएको छ हेर्नु त, तिनटैबाट बी कमन आएको छ, 1 plus omega plus omega square.
अब हामी त्यो त प्रोपर्टी नै छ नि, 1 plus omega plus omega square भनेको के छ त? जेरो छ। अनि यो पनि जेरो भइहाल्यो। A into zero plus b into zero, यो भनेको जेरो प्लस जेरो जेरो नै भयो। हामी यहाँ के लेख्न सक्छौँ? 1 plus omega plus omega स्क्वायरको value चाहिँ के छ त? जेरो छ भनेर हामी लेख्न सक्छौँ। यो पनि हामीलाई 2072मा 2 मार्क्समा हाम्रो ओल्ड is गोल्डमा हेर्नु होला, ओल्ड is गोल्डमा सोधेको छ। ओल्ड is गोल्डका क्वेसनहरू पनि नेक्स्ट क्लासहरूमा हामी गराउँदै जानेछौँ। पेज नम्बर 127मा छ ओल्ड is गोल्डमा यो कम्प्लेक्स नम्बर भन्ने च्याप्टर। मैले आज यो गराएको क्लासहरूमा लगभग सबै क्वेसनहरू समेटिएको छ, सबै क्वेसनहरू गरेको छ। त्यही पनि तिमीहरूलाई यस्तो कुनै क्वेसन गाह्रो लागेको छ, कुनै क्वेसन भन्नुपर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु होला र त्यही कमेन्ट बक्सको आधारमा म क्वेसनहरू सल्भ गर्दै जानेछु। Note for benefits of complex number. Okay, in Cartesian form z is equal to x plus iy यस्तो फर्ममा हुन्छ, त्यसलाई हामी कार्टेसियन फर्म भनेर भन्छौँ। कार्टेसियन फर्मलाई पोलर फर्ममा हामी चेन्ज गर्दा z is equal to r cos theta plus I sin theta, यो फर्मलाई ट्रिगोनोमेट्रिक टर्मको फर्ममा छ, यसलाई हामी पोलर फर्म भनेर भन्छौँ। यसको लागि r निकाल्ने, r is equal to square root x square plus y square and theta, tan theta is equal to y upon x। यो हामी थिटा निकाल्ने बेलामा जुन हामी एङ्गल निकाल्छौँ नि है, त्यो एङ्गल निकाल्ने बेलामा चाहिँ यो कास्ट रुल युज गर्नुपर्छ। त्यसको लागि एक्स एक्सिस र why axis यो बोथ पोजिटिभ, फर्स्ट क्युडी, सेकेन्ड क्युडीमा x axis positive, y axis, x axis negative and y axis positive. Third क्युडीमा x axis पनि नेगेटिभ, why axis पनि नेगेटिभ एन्ड फोर्थ क्युडीमा x axis positive, y axis चाहिँ नेगेटिभ हुन्छ। ओके, एङ्गल निकाल्ने बेलामा एक्स एन्ड वाईको साइनहरू हेर्नुहोला, साइन हेरेर मात्रै एङ्गल लेख्नुहोला। यदि फर्स्ट क्युडीमा एङ्गल लाइज गर्यो भने जति एङ्गल हुन्छ हाम्रो त्यही थिटाको भेल्यु त्यति नै लेख्नुहोला। एन्ड सेकेन्ड क्युडीमा लाइज गर्यो, फर इक्जाम्पल एक्सको साइन नेगेटिभ छ एन्ड वाईको साइन पनि नेगेटिभ पोजिटिभ छ भने, एक्सको नेगेटिभ वाईको पोजिटिभ छ भने त्यो सेकेन्ड क्युडीमा लाइज गर्छ। त्यति बेला 180सँग त्यो एङ्गललाई माइनस गरेर एङ्गल लेख्नुहोला, थिटाको भेल्यु लेख्नुहोला। यदि थर्ड क्युडीमा लाइज गर्नको लागि एक्स पनि नेगेटिभ why पनि नेगेटिभ भयो भने थर्ड क्युडीमा लाइज गर्छ, त्यो 180सँग एङ्गललाई 180सँग के गर्नुहोला, प्लस गर्नुहोला। फोर्थ क्युडीमा लाइज गर्यो भने 360सँग माइनस गर्नुहोला, 360 माइनस थिटा गर्नुहोला। ओके, यो पोलर फर्मलाई जेनरल फर्ममा जस्तो एन्थ रुट, स्क्वायर रुट त्यो टर्ममा हामी चेन्ज गर्नको लागि यसलाई जेनरल फर्ममा लानुपर्ने हुन्छ। त्यसको लागि ZK is equal to R cos theta plus k into 360 degree, एङ्गलमा चाहिँ k into 360 degree add गर्छौँ। एङ्गलमा हामी k into 360 degree add गर्छौँ। यो फर्मलाई हामी जेनरल फर्म भनेर भन्छौँ। यही फर्मलाई पोलर फर्मलाई युलर फर्ममा चेन्ज गर्नको लागि, Euler form means exponential form भन्न खोजेको, त्यसको लागि are into eco power I theta, eco power I त कम्पलसरी भइहाल्यो युलर फर्म हुने बित्तिकै। थिटा एङ्गल चाहिँ यहाँ जे छ नि थिटाको भ्यालु के हुन्छ त्यही फर्ममा लेख्छौँ हामी, रेडियनको फर्ममा लेख्छौँ है थिटालाई। Okay, amplitude and argument. Amplitude and argument, amplitude means एङ्गललाई determine गर्छ। एङ्गल के छ हेर्नु त, amplitude of Z theta and argument of Z पनि थिटा नै हुन्छ। Okay, cube root of unity, cube root of unity 1 minus 1 plus root 3 I by whole by 2 and minus 1 minus root 3 I whole by 2, यो क्युब रुट अफ युनिटीहरू भए। एउटालाई हामी ओमेगा भनेर लेट गर्छौँ, अर्कोलाई हामी ओमेगा स्क्वायर भनेर लेट गर्छौँ। यसमा properties of cube root of unity, यसका प्रोपर्टिजहरू 1 plus omega plus omega square, यो तिनटैलाई, तिनवटा युनिटीहरू छन् तीलाई सम गर्दाखेरि त्यसको रिजल्ट 0 हुन्छ। 1 plus omega plus omega square is equal to 0 and omega into omega square, यो दुईटालाई प्रोडक्ट गऱ्यौँ भने त्यसको रिजल्ट 1 हुन्छ। ओके, यहाँबाट हेर्नु त हामी के के झिक्न सक्छौँ? 1 plus omega square minus omega पनि लेख्न सक्यौँ, 1 प्लस ओमेगा माइनस ओमेगा पनि लेख्न सक्यौँ, omega plus omega square minus 1 पनि लेख्न सक्दा रहेछौँ। ओके, त्यसको लागि ओमेगाका पावर 4 भनेको हाम्रो के रहेछ? ओमेगा रहेछ। कसरी? ओमेगा पावर 4 भनेको ओमेगा क्युब इन्टु ओमेगा हो। ओमेगा क्युब भनेको त 1, 1 इन्टु ओमेगा ओमेगा हुन्छ। Okay, omega power 8, omega cube omega cube omega square चाहिँ छुट्याएर लेख्न सक्छौँ। यो 1, यो पनि 1, 1 into 1 into omega square omega square हुन्छ। अब हामीले पावर हेर्दाखेरि यो नजिक, यसको नजिक थ्रीले कतिसम्म मल्टिपल गर्छ, बाँकी जे हुन्छ नि त्यही टर्म चाहिँ रहँदो रहेछ भन्ने कुरा बुझे पनि भइहाल्यो। ओके, अनि अर्को नेक्स्ट मोस्ट इम्पोर्टेन्ट थ्योरम अन्तर्गत पर्छ। यो थ्योरम प्रुफ पनि सोधिरहेको हुन्छ है एक्जाममा, हामी क्लासहरूमा पनि यो गर्छौँ नै। De Moivre's theorem, r cos theta plus i sine थिटाको whole power an छ भने आरको पावर पनि यान हुन्छ र यसको पावर यान हुनु भनेको एङ्गलमा यसरी मल्टिपल हुन आउँछ। यसलाई हामी De Moivre's theorem भनेर भन्छौँ। यो थ्योरमबाट 1 1 मार्क्सका क्वेसनहरू पनि सोध्ने गरेको पाइन्छ, जसमा यदि एनको भ्यालु माइनस एन रिप्लेस गर्दा के हुन्छ भनेर भनेको हुन्छ। यहाँ माइनस एन भए पनि के हुन्छ? यदि माइनस एन भए आरको power minus n cos minus n theta plus i sine minus n theta, अनि कसको नेगेटिभ कस माइनस थिटा भनेको कस थिटा नै हुन्छ, कस थिटा कस एन थिटै हुन्छ। यहाँ माइनस साइन आउँछ किनकि साइन माइनस एन थिटा भनेको माइनस साइन एन थिटा हुन्छ, साइन माइनस थिटा भनेको माइनस साइन, किनकि साइन चाहिँ अड फङ्सन हो। ओके, एउटा यो थ्योरम पनि मोस्ट इम्पोर्टेन्ट थ्योरम अन्तर्गत पर्छ, किनकि यो थ्योरम पनि हामीले प्रुभ गरेका छौँ, त्यो भिडियोहरू हेर्नुहोला। Z1 is equal to R1 cos theta 1 plus I sin theta 1 and Z2 is equal to R2 cos theta 2 plus I sin theta 2। यसलाई दुईटालाई प्रोडक्ट गर्दा Z1 into Z2 गर्दाखेरि त्यसको result R1 into R2 cos एङ्गलहरू सम हुन आउँदो रहेछ है। दुईटा हामीले पोलर फर्महरूलाई प्रोडक्ट गऱ्यौँ भने के हुन आउँदो रहेछ त? एङ्गलहरू चाहिँ सम हुन आउँदो रहेछ। यदि डिभाइड गऱ्यौँ भने एङ्गलहरू सब्ट्र्याक्ट हुन आउँदो रहेछ, माइनस हुन आउँदो रहेछ। हेर्नु त, माइनस हुन आउँदो रहेछ है। ओके छ, यो क्लासमा मैले केही समराइजहरू तपाईँहरूलाई भने, ट्रिक्स, टिप्स एन्ड फर्मुलाहरूको बारेमा डिस्कस गरेँ। अब तपाईँहरूले तपाईँहरूको क्वेसनहरू सल्भ गरेको, क्वेसनहरूको बारेमा आइडिया दिएको हेर्न चाहनुहुन्छ भने इजी फिजिक्स, BP सार्थक इजी फिजिक्स भन्ने युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न नबिर्सिनु होला है। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.